अन्त सौराखा नायकको रूपमा फेद त अन्त यत्रो छ अन्त।
त्यहीँ मुनि चाहिँ उहाँ हुन्थ्यो।
त्यहाँ पुग्दा चाहिँ
ठिकै छ है।
दुईजना हुनुहुँदैछ सर। एउटा यङ भाइ चाहिँ भागिहाल्नु भएछ।
देख्यो।
हजुर, अन्त उहाँ चाहिँ बिमारी मान्छे, खाटो ओढेको अन्त।
300 यहाँ बात मारेर म अलिक छिटो भनेर यस्तो क्रस भएर केटा गर्दाखेरि नालीमा पसेछ, यस्तो भएर टु परेछ। अब फ्याँकेको। र पनि भाइलाई पनि ठिकै छ है।
मैले डाइरेक्टली कुरा गर्दैछु, यो सकिसकेपछि उहाँहरूलाई म यहाँ के नियम छ त्यसरी काममा चाहिँ लगाइदिइहाल्छु।
हजुर सर।
ल, अनि ऊ मात्रै रहेछ।
अस्ति हामी आएको थियौँ नि, यहाँ साहेब आएको थियो, म उहाँ म्यानेजर साहेबहरू आएको थियो नि अस्ति। अन्त अस्ति हामीले को उसको उहाँहरूलाई त ए उहाँ थिएन, राजेन्द्र दाईको बुहारीहरूलाई चाहिँ भनिरहेको थियो हो। अन्त यता हाम्रो अब उसको जो उसको बाउ अस्ति एक्सिडेन्ट भइसकेको थियो, त्यहाँदेखि यहाँ डिपार्टमेन्टलाई उहाँले भनेर अब यो अगस्त 1 तारिकदेखि चाहिँ उसलाई पनि काममा ल्याउँछ। तर अब सिन्कोनाको त एउटा सिस्टम छ हो, त्यो सिस्टम अनुसार अब पहिला त क्याजुअल उसमै जानुपर्छ है, र त्यो उहाँहरूले व्यवस्था गर्छ। 1 तारिकदेखि चाहिँ काममा जानु उसले पाउँछ हो। अनि सँगसँगैमा अस्ति हामी आएर उहाँले हामीलाई भनिसकेपछि चाहिँ आएर तपाईँहरूको अब यत्रो उयो भयो, घटना भयो र त्यसमा अब जीटीएले पनि सहयोग कभर गरेर चाहिँ जीटिएबाट चाहिँ उसलाई आर्थिक सहयोग 3 लाख रुपियाँ दिन्छ भनेर चाहिँ अस्ति हामीले भनेर गएको थियो। र त्यो चाहिँ आज हाम्रो यहाँ चिफ एक्जिक्युटिभ अमित थापाज्यू आउनुभएको छ है, र त्यो चाहिँ उहाँले अब तपाईँहरूलाई चेक प्रदान गरिदिन्छ हो। र त्यो चाहिँ तपाईँहरूले ब्याङ्कमा डिपोजिट गरेर त्यो चाहिँ तपाईँहरूको अब नाम तपाईँको दिएको छैन, उहाँको मिसेस उहाँ हो नि त, आमा।
कसको नाममा गरेको? तपाईँले दिनुहोस्।
होइन, यो ल, त्यसमा चाहिँ अब जीटिएबाट उहाँले उयो गरिदिनु भएको छ 3 लाख रुपियाँ ल।
यो तपाईँले अकाउन्ट ब्याङ्कमा डिपोजिट गर्नु, कसैलाई पठाउनुहोस् न, भइहाल्छ।
भोलि लगेर ब्याङ्कमा ल।
भनिराख्दैछु ब्याङ्कमा। राजेन्द्र दाजु, ब्याङ्कमा भनिराख्दैछु, तपाईँले यो लगेर ब्याङ्कमा।
भोलि डिपोजिट गर्नु हो।
यो तपाईँको नाममा 3 लाख रुपियाँ हामी जीटिएबाट तपाईँलाई दिन्छौँ ल। यो कसैले उहाँलाई तपाईँहरूले हेर्नुहोस् न कसरी ल्याइदिनु डिपोजिट गर्छ।
होइन, ऊ छ नि राजेन्द्र
ए हो, ए ल ल,
हजुर,
उसको चाहिँ तिम्रो दिदी होइन, बहिनी,
मेरो बहिनी।
उहाँले गरिहाल्छ।
उसको चाहिँ ज्वाइँ भइसक्यो नि त।
ब्याङ्कमा भनिरहेको छु तपाईँ।
आफ्नै
हुन्छ।
होइन, भोलि गएर गर्दा
तिमीले फेरि काम गरेर घरमा हेर्नुपर्छ नि, बुझ्यौ?
होइन, उही नै हो परिवारमा, हाम्रो पनि छैन।
बुझ्यो नि, र पनि अब हेर्नु त पऱ्यो, ऊ मात्रै भएर भएन, हेरेन भने फेरि चेन्ज हुन्छ नि,
उसले उसको जिम्मेवारी
होइन सर, एकदम ठिक छ क्या, एकदम राम्रो छ।
बुझ्यौ? ए हो,
आउनु
कति पढेको? क्लास कि 12 मात्रै? क्लास गरेनौ? 10 भन न, सर्टिफिकेट 10 मात्रै छ नि।
जानुहोस्, जानुहोस्।
छोरी हुनुहुन्छ सर उहाँ चाहिँ।
के हो?
हजुर।
यहाँ।
मसरुमको टिस्यु कल्चरको त्यो एकदम इम्पोर्टेन्ट काम हो, एकदमै यसलाई जो काम रियल गर्छ उसलाई दिनुहोस् है, सुन्दा सुन्दा पाउँदैन, यिनीहरू अब पाउनु एकछिन।
ए
ल हेर, म निक्लिन्छु पछि, ल काममा भन्नु आउँछु नि म, ल। हुन्छ, त्यो मैले यो तिम्रो सकिसकेपछि डाइरेक्टरलाई पनि भनेको छु, उहाँले पनि भनेको छ। अब पहिला हेर, मतलब तिमीहरूको यहाँ सिस्टम छ, त्यो सिस्टममा गर्दै गर न, कसरी मिलेको छु ल।
ल ल, काममा आउँछु ल।
काम यहीँ घरमै होला नि त।
यहीँ हो।